नमस्कार, आजको टपिक्स रहेको छ पेन ड्राइभलाई बुटेबल कसरी बनाउने हो। आज हामी पेन ड्राइभलाई बुटेबल बनाउने तरिका सिक्नेछौँ। पेन ड्राइभलाई बुटेबल बनाइसकेपछि विन्डोजलाई कपी गरेर पेन ड्राइभमा पेस्ट गर्न सक्नुहुन्छ र उक्त पेन ड्राइभलाई तपाईले विन्डोज इन्स्टल गर्नको लागि सजिलैसँग प्रयोग गर्न पनि सक्नुहुन्छ। त्यसको लागि तपाईसँग एउटा पेन ड्राइभको आवश्यकता पर्दछ र एउटा विन्डोजको। विन्डोज तपाई इन्टरनेटबाट डाउनलोड गरेर पनि राख्न सक्नुहुन्छ वा तपाईसँग डिभिडी छ भने डिभिडीबाट कपी गरेर पनि राख्न सक्नुहुन्छ। आउनुहोस् सुरु गरौँ। तपाईसँग पेन ड्राइभ छ भने आफ्नो कम्प्युटरसँग जोड्नुहोस्। म आफ्नो पेन ड्राइभलाई कम्प्युटरसँग जोडिसकेको छु, तपाई पनि जोड्नुहोस्। सर्चमा क्लिक गर्नुहोस् वा रनमा क्लिक गर्नुहोस् र टाइप गर्नुहोस् कमान्ड प्रम्प्ट। यहाँ तपाई देख्न सक्नुहुन्छ कमान्ड प्रम्प्टको आइकन आइसकेको छ। अब यसमा राइट क्लिक गर्नुहोस् र रन एज एडमिनिस्ट्रेटरमा क्लिक गर्नुहोस्। त्यसपछि यस बटनमा क्लिक गर्नुहोस् र यहाँ कमान्ड प्रम्प्ट प्रोग्राम खुलिसकेको छ। र अब यहाँ केही कमान्डहरू टाइप गर्नुपर्ने हुन्छ। तपाई मसँगै टाइप गर्नुहोस् डिस्क पार्ट र इन्टर थिच्नुहोस् र यहाँ डिस्क पार्टमा हामी आइसकेका छौँ। अब लिस्ट डिस्क टाइप गर्नुहोस् र इन्टर की थिच्नुहोस्। अब यहाँ तपाई देख्न सक्नुहुन्छ तपाईको कम्प्युटरमा भएका डिस्कहरू। यहाँ मेरो कम्प्युटरमा दुईटा डिस्क मात्र रहेको छ, एउटा हार्ड डिस्क र अर्को पेन ड्राइभ। तपाई देख्न सक्नुहुन्छ डिस्क 0 भनेको तपाईको यहाँ 465 जीबी रहेको छ, जुन यो हार्ड डिस्क हो, र डिस्क 1 भनेको यहाँ 14 जीबी देख्न सक्नुहुन्छ, यो पेन ड्राइभ हो। यदि तपाईले पेन ड्राइभलाई कम्प्युटरसँग दुईटा जोड्नु भएको छ भने यहाँ दुईटा पेन ड्राइभ देखिन्छ र यहाँ साइजबाट तपाई थाहा पाउनुहुन्छ कुन पेन ड्राइभ हो। अब यसपछि तपाई टाइप गर्नुहोस् सेलेक्ट डिस्क 1, अर्थात् हामी पेन ड्राइभलाई सेलेक्ट गर्नेछौँ। सेलेक्ट डिस्क 1 टाइप गरी इन्टर गर्नुहोस्। अब यहाँ disk 1 is now the selected disk. Disk 1 हाम्रो अर्थात् पेन ड्राइभ हाम्रो सेलेक्ट भइसकेको छ। अब यो पेन ड्राइभलाई क्लिन गर्नुपर्ने हुन्छ। क्लिन गर्नको लागि तपाई टाइप गर्नुहोस् क्लिन, CLEAN clean, त्यसपछि इन्टर गर्नुहोस् र यहाँ केही समयमा तपाईको पेन ड्राइभ क्लिन हुनेछ। यहाँ क्लिन भइसकेको छ, तपाई देख्न सक्नुहुन्छ disk part succeeded in cleaning the disk, अर्थात् हाम्रो पेन ड्राइभ क्लिन भइसकेको छ। अब यसपछि तपाई टाइप गर्नुहोस् create partition primary, create partition primary, त्यसपछि इन्टर गर्नुहोस् र यहाँ disk part succeeded in creating the specified partition. हामीले दिएको कमान्ड क्रिएट पार्टिसन भइसकेको छ। अब यसपछि तपाई सेलेक्ट गर्नुपर्ने हुन्छ, जुन हामीले पार्टिसन बनाएका छौँ त्यो पार्टिसनलाई हामीले सेलेक्ट गर्नुपर्ने हुन्छ र टाइप गर्नुहोस् select partition 1, select partition 1, त्यसपछि इन्टर गर्नुहोस्। यहाँ तपाई देख्न सक्नुहुन्छ partition 1 is now the selected partition. Partition 1 select भइसकेको छ। अब यस पार्टिसनलाई एक्टिभ गर्नुपर्ने हुन्छ र टाइप गर्नुहोस् एक्टिभ, त्यसपछि इन्टर गर्नुहोस्। अब यहाँ disk part mark the current partition as active, हाम्रो पार्टिसन एक्टिभ भइसकेको छ। र अब यसलाई हामीले फर्मेट गर्नुपर्ने हुन्छ र तपाई फर्मेट गर्नको लागि टाइप गर्न सक्नुहुन्छ format space fs equal to NTFS। छिटो फर्मेट गर्नको लागि क्विक टाइप गर्नुहोस्, QUICK quick, त्यसपछि इन्टर की थिच्नुहोस्।
अब यहाँ केही समयपछि तपाईको पेन ड्राइभ फर्मेट भइसक्छ, तबसम्म हामी वेट गर्नेछौँ। यहाँ तपाई देख्न सक्नुहुन्छ 0% छ। अब केही समयमा हाम्रो पेन ड्राइभ फर्मेट कम्प्लिट हुनेछ। यहाँ कम्प्लिट भएको छ, तपाई देख्न सक्नुहुन्छ 100% completed, disk part successfully formatted the volume, अर्थात् हाम्रो पेन ड्राइभ सबै फर्मेटेड भइसकेको छ। अब यसपछि टाइप गर्नुहोस् असाइन ASSIGN, त्यसपछि इन्टर गर्नुहोस्। अब हाम्रो सबै कमान्डहरू कम्प्लिट भएको छ। अब यसपछि हाम्रो कमान्ड प्रम्प्ट प्रोग्रामलाई बन्द गर्नुपर्ने हुन्छ र टाइप गर्नुहोस् एक्जिट र फेरि एक्जिट टाइप गर्नुहोस् र इन्टर गर्नुहोस्। यसपछि हाम्रो कमान्ड प्रम्प्ट प्रोग्राम बन्द भएको छ। यसरी तपाई पेन ड्राइभलाई बुटेबल बनाउन सक्नुहुन्छ। अब पेन ड्राइभ बुटेबल भइसकेको छ। अब सो पेन ड्राइभमा यदि तपाई विन्डोजलाई कपी गरेर राख्नुहुन्छ भने बुटेबलको काम गर्नेछ। मैले यहाँ विन्डोजलाई डेस्कटपमा अलरेडी कपी गरेर राखिसकेको छु। अब यस विन्डोजलाई कपी गरेर पेन ड्राइभमा पेस्ट गर्नेछु। तपाई पनि विन्डोजलाई ओपन गरेर तपाई सबै फाइलहरू सेलेक्ट गरेर पेन ड्राइभमा पेस्ट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ डेस्कटपमा विन्डोज फाइल मैले कपी गरेर राखेको छु। अब यसलाई राइट क्लिक गरी ओपन गर्नुहोस्। यदि तपाई पनि कपी गर्नु भएको छ भने तपाई पनि राइट क्लिक गरी ओपन गर्नुहोस् र यहाँ देख्न सक्नुहुन्छ विन्डोजका फाइलहरू। अब यो सबै सेलेक्ट गर्नुपर्ने हुन्छ। तपाई यहाँ यसरी ड्र्याग गरेर सेलेक्ट अल गर्न पनि सक्नुहुन्छ वा कन्ट्रोल ए थिचेर तपाई सेलेक्ट अल गर्न सक्नुहुन्छ र यसलाई राइट क्लिक गरी कपी गर्नुहोस् र अब यसलाई पेन ड्राइभमा गएर पेस्ट गर्नुहोस्। यहाँ रिमुभेबल डिस्क यहाँ खुलेको छ। अब यहाँ राइट क्लिक गर्नुहोस् र पेस्टमा क्लिक गर्नुहोस्। तपाई देख्न सक्नुहुन्छ यहाँ कपी भइरहेको छ। अब यसमा अलि टाइम नै लाग्छ, तपाई तबसम्म वेट गर्न सक्नुहुन्छ। तपाईको अमूल्य समयलाई मध्यनजर गरेर भिडियोलाई पज गरेको थिएँ। तपाई यहाँ देख्न सक्नुहुन्छ सबै विन्डोजका फाइलहरू कपी कम्प्लिट हुँदैछ। यहाँ कम्प्लिट भइसकेको छ। तपाई देख्न सक्नुहुन्छ विन्डोजको कपी गरेको फाइल सबै पेन ड्राइभमा आएको छ। अब तपाई ब्याक गरेर हेर्न सक्नुहुन्छ डिस्क पिसी, त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ। र तपाई अहिले विचार गर्नुहोस्, विन्डोजको फाइल हामी कपी गरेर राखिसकेपछि तपाईको पेन ड्राइभ यस्तो देखिन्छ, यो अवस्थामा देखिन्छ। अब यसपछि तपाई कम्प्युटरबाट रिमुभ गर्नुहोस् र पुनः कम्प्युटरमा जोड्नुभयो भने पेन ड्राइभको आइकनलाई तपाई चेन्ज भएको देख्न सक्नुहुन्छ। म यहाँ रिमुभ गर्दैछु, तपाई पनि रिमुभ गर्नुहोस्। यहाँ क्लिक गर्नुहोस् रिमुभ गर्नको लागि। सो त्यसपछि सेफली रिमुभ, एक्ज्याक्ट मास स्टोरेजमा क्लिक गर्नुहोस्। यहाँ पेन ड्राइभ सेफली रिमुभ भएको छ, सेफ टु रिमुभ हार्डवेयर। अब यहाँ देख्न सक्नुहुन्छ पेन ड्राइभ छैन। अब यो पेन ड्राइभलाई कम्प्युटरबाट निकाल्न सक्नुहुन्छ। मैले यहाँ निकालिसकेको छु र पुनः पेन ड्राइभलाई कम्प्युटरसँग जोड्दैछु, तपाई पनि जोड्नुहोस्। अब यहाँ तपाई देख्न सक्नुहुन्छ पेन ड्राइभ आइसकेको छ र यहाँ तपाई आइकन चेन्ज भएर आएको तपाई देख्न सक्नुहुन्छ। अब यो पेन ड्राइभबाट हामी सजिलैसँग कम्प्युटरमा विन्डोज इन्स्टल गर्न सक्छौँ। भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेको छ भने लाइक, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोस् र केही गुनासो, केही टिप्पणी गर्नु छ भने प्लिज कमेन्ट गर्न नभुल्नुहोस्, ताकि आउँदो दिनमा म भिडियोलाई अझ राम्रो बनाउने कोसिस गर्नेछु। तपाईको सल्लाह सुझावको पनि अपेक्षा राखेको छु। धन्यवाद।